हामी बलिया हौँ भन्ने कुरा हाम्रा दुईटा छिमेकीहरूले बुझेका छन्। आफूलाई बलियो ठानेको छ। अन्याय गर्ने बलियो हुँदैन, अरूलाई सानो देख्ने आफू ठुलो हुँदैन। यो कुरा पनि हाम्रो सरकारले दुईटा छिमेकीहरूसँग कुरा गर्नुपर्ने हुन्छ। हाम्रा ठुला छिमेकीहरू बलिया हुन् कि अन्यायी हुन्, ठुला हुन् कि हेपा हुन्, उहाँहरूको व्यवहारले यो पुष्टि गर्दैछ। अहिले नेपाल पहिलाको स्थितिमा छैन। पहिला हामीलाई इमोसनली कन्भिन्स गर्न खोजिन्थ्यो, हाम्रो सम्बन्ध हाम्रा छिमेकीहरूसँग राम र सीताको परापूर्वकालदेखि पौराणिक मेथोलोजिकल एराबाट हाम्रो सम्बन्ध हो भनेर हामीलाई इमोसनली कन्भिन्स गर्न खोजिन्थ्यो। तर अहिले नेपालको युवा राम र सीतालाई मात्र याद गर्दैन। अहिले नेपालको युवाले ब्लकेड देखेको छ। भूकम्पको बेलामा जब हामीसँग खाना लाउने स्थिति थिएन, त्यति बेला नाकाबन्दी भएको कुरा नेपाली युवाले देखेको छ।